14 मिटर 5 मिटर भएको आयताकार कोठाको चार भित्तामा 1.5 मिटर बाई 2.5 मिटर नापका 1.5 मिटर बाई 2.5 मिटर नापका दुईवटा ढोकाहरू र 2 मिटर बाई 1.5 मिटर नापका 2 मिटर बाई 1.5 मिटर नापका छवटा झ्यालहरू छन्। छवटा झ्यालहरू छन्। छवटा झ्यालहरू छन् भने सो कोठाको चार भित्तामा ढोकाहरू र झ्यालहरू बाहेक, सो कोठाको चार भित्तामा ढोकाहरू र झ्यालहरू बाहेक, ढोकाहरू र झ्यालहरू बाहेक, ढोकाहरू र झ्यालहरू बाहेक प्रति मिटर स्क्वायर रु 240 का दरले प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? हो, यस्तो प्रश्नलाई हेर्नुहोस् यहाँ, जम्मा कति खर्च लाग्छ? अब यसमा के गर्नु पर्यो तपाईँहरूले ल भन्नुहोस् त? झ्यालहरू र ढोकाहरूलाई बाहेक गर्नु पर्यो। झ्यालहरू र ढोकाहरूलाई बाहेक गर्नु पर्यो। तिनीहरूमा चाहिँ तपाईँहरूले प्लास्टर गर्नु छैन। झ्यालमा पनि प्लास्टर गर्नु छैन र ढोकामा पनि प्लास्टर गर्नु छैन, हैन? ल, अब यो प्रश्नलाई हेर्नुहोस् त, लम्बाइ, चौडाइ र उचाइ क्रमशः 14 मिटर, 9 मिटर र 3.5 मिटर भएको आयताकार कोठाको चार भित्तामा त्यति नापका दुईवटा ढोकाहरू अनि त्यति नापका छवटा झ्यालहरू छन्। अनि ढोकाहरू र झ्यालहरू बाहेक, ढोकाहरू र झ्यालहरू बाहेक प्रति मिटर स्क्वायर 240 का दरले प्लास्टर गर्न कति खर्च लाग्छ भन्ने कुरा छ, हैन? अब के गर्ने यस्तोमा भन्नुहोस् त? तपाईँले के गर्नु पर्यो भने पहिले चाहिँ ढोकाहरू र झ्यालहरू सहितको क्षेत्रफल निकाल्नु पर्यो, चार भित्ताको क्षेत्रफल, अनि ढोकाहरू र झ्यालहरूलाई घटाउनु पर्यो। सुरुमा भन्नुभयो यहाँ आयताकार कोठामा यो लम्बाइ, चौडाइ र उचाइ भनेर दिएपछि त्यसलाई भन्नै पर्यो, लेख्नै पर्यो। आयताकार कोठामा नभने पनि लेख्नुपर्छ, किनभने एल, बी र एच के के हो भन्ने छुटिनुपर्छ नि त सूत्रमा। लम्बाइ एल is equals to 14 metre अनि चौडाइ बी is equals to 9 metre, चौडाइ बी is equals to 9 metre, उचाइ एच is equals to कति हो त? उचाइ एच is equals to 3.5 metre. यति भएपछि अब के भन्नुहुन्छ भने ढोकाहरू प्लस झ्यालहरू सहितको जम्मा क्षेत्रफल भन्नुहुन्छ। ढोकाहरू प्लस झ्यालहरू सहितको, ढोकाहरू प्लस झ्यालहरू सहितको, ढोकाहरू प्लस झ्यालहरू सहितको चार भित्ताको क्षेत्रफल भनेर निकाल्नुहोस् यहाँ। चार भित्ताको क्षेत्रफल, ढोकाहरू प्लस झ्यालहरू सहितको चार भित्ताको क्षेत्रफल A1 भन्नु न यसलाई, A1 is equals to 2HL plus B। पहिला सूत्र लगायौँ, अब भ्यालु पुट गरिदिनुहोस्। 2 इन्टु एच भनेको कति? 3.5 मिटर, 2 इन्टु 3.5 मिटर, अर्को भनेको 14 मिटर प्लस 9 मिटर। अब 2 इन्टु 3.5 भनेको 7 मिटर भइगयो, 7 मिटर इन्टु 23 मिटर, 23 साता कति हुन्छ? 7 3 21, 7 दुना 14 प्लस 2 16, 161 मिटर स्क्वायर भयो। यो भयो ढोकाहरू र झ्यालहरू सहितको। अब गर्नु परेको के छ ल भन्नुहोस् त? अब ढोकाहरू र झ्यालहरूको क्षेत्रफल एकै ठाउँमा निकालिदिने।
अब के गर्ने भने यो झ्यालहरू र ढोका सहितको क्षेत्रफल यति, अब एकैपटक निकालिदिने, दुई ढोका प्लस दुईवटा ढोका प्लस दुईवटा ढोका प्लस कतिवटा झ्याल, छवटा झ्याल, दुईवटा ढोका प्लस छवटा झ्यालका जम्मा क्षेत्रफल भनेर निकाल्नुहोस्। दुईवटा ढोका प्लस छवटा झ्यालका जम्मा क्षेत्रफल, त्यो क्षेत्रफललाई हामीले A2 भनेर जनाउन। A2 is equals to दुईवटा ढोकाको 2 इन्टु 1.5 मिटर इन्टु 2.5 मिटर प्लस छवटा झ्याल, 6 इन्टु लम्बाइ इन्टु चौडाइ, 2 मिटर इन्टु 1.5 मिटर। अब कति भयो त? 15 3 3 25, त्यहाँ 75, 7.5 मिटर स्क्वायर प्लस 6 दुना 12, 15 सका 6 त्यहाँ 18 मिटर स्क्वायर भयो होइन। हेर्नुहोस् त, 15 दुना 30, 6 त्यहाँ 18। अब यो जोड्दा कति भयो? 25.5 मिटर स्क्वायर भयो हो। 25.5, 18 सातले 25.5। यति पत्ता लागेपछि के भन्ने त अब यहाँ? प्लास्टर गर्ने भागको क्षेत्रफल भनेर निकाल्ने। प्लास्टर गर्ने भागको क्षेत्रफल, प्लास्टर गर्ने भागको क्षेत्रफल, त्यसलाई हामीले ए मात्रै भनेर लेखौँ। A is equals to A1 minus A2। किन A1 minus A2 हो विचार गर्नुहोस् है। यो चाहिँ ढोकाहरू र झ्यालहरू सहितको क्षेत्रफलबाट त्यसलाई घटाइदिने। 161 मिटर स्क्वायरबाट 25.5 मिटर स्क्वायरलाई घटाइयो। यो घटाउँदा कति आउँदो रहेछ त्यो लेख्नुहोस्। प्रति मिटर स्क्वायर प्लास्टर खर्च दिएछ प्रश्नले। प्रति मिटर स्क्वायर प्लास्टर खर्च सी is equals to रु 240 दिएको छ। अनि प्रश्नले मागेको जम्मा प्लास्टर खर्च is equals to what? जम्मा प्लास्टर खर्चलाई टोटल कस्ट भनेर जनाइयो, is equals to what? अनि सूत्र लगाइदिनुहोस् र एन्सर आयो 135.5 आएछ। घटाउँदा 135.5 मिटर स्क्वायर। अनि हामीलाई थाहा छ भनेर सूत्र लगाउँ टोटल कस्टको। हामीलाई थाहा छ, के थाहा छ त? त्यो टोटल कस्टको फर्मुला थाहा छ। ए इन्टु सी भइगयो नि त। यहाँ ए कति र सी कति राखिदिउँ। ए इन्टु सी भन्ने सूत्र हामीसँग, ए र सीहरू राखिदिउँ। ए इन्टु सी, ए भनेको 135.5 इन्टु सी भने 240, र यो दुईटा गुणन गर्दा हामीलाई कति दियो त? कति दियो अरे? 32,520, 32,520। अब होइन, यो ढोका र झ्यालमा प्लास्टर गरिँदैन, तर प्रश्नले पनि प्रश्न भनिदिन्छ कि ढोकाहरू र झ्यालहरू बाहेकमा लग प्लास्टर गर्ने भनेको छ नि त। प्रश्नले पनि प्रश्न भनेको छ नि त तपाईँहरूलाई। प्रश्नले पनि प्रश्न भनेको छ, ढोकाहरू र झ्यालहरूमा प्लास्टर नगरिने पनि हो होइन, लजिकल्ली पनि, र प्रश्नले पनि प्रश्न भनिदियो। त्यो भएको हुनाले घटाइदिनु परेको, ढोकाहरू र झ्यालहरूलाई एकैपटक घटाइदिने, ढोका छुट्टै र झ्याल छुट्टै निकाल्नु पर्दैन कि। र लास्टमा भन्नुहुन्छ, अन्तिममा लेख्नुहुन्छ, देयरफोर सो कोठाको चार भित्तामा प्लास्टर गर्न जम्मा त्यति खर्च लाग्छ। कन्क्लुजन त लेख्नै पर्यो। देयरफोर सो कोठाको चार भित्तामा, कतिवटा भित्तामा? चारवटा भित्ता, चार भित्तामा प्लास्टर गर्न जम्मा रु 32,520 खर्च लाग्छ भन्यो। 32,520 देखिएन? गर्न जम्मा रु 32,520 खर्च लाग्छ। गर्न जम्मा रु 32,520 खर्च लाग्छ भनेर लेखियो। ढोका र झ्याल किन घटाएको भनेर फेरि सोधिहाल्नुभयो। अब किन घटायो भन्ने त हेर्नुहोस् त, यहाँ प्रश्नले भनिदिएकै छ नि त हामीलाई। चार यो ढोकाहरू र झ्यालहरू सहितको चार भित्ताको क्षेत्रफल, किन लम्बाइ चौडाइ र उचाइ। अब चार भित्तामा ढोकाहरू र झ्यालहरू, दुईवटा ढोकाहरू राखेछ, चारवटा झ्यालहरू, के छवटा झ्यालहरू, दुई ढोका प्लस छवटा झ्यालका जम्मा क्षेत्रफल, दुईवटा इन्टु लम्बाइ इन्टु चौडाइ, लम्बाइ इन्टु चौडाइ इन्टु दुईवटाको प्लस छवटाको छवटा इन्टु लम्बाइ इन्टु चौडाइ, 25.5 metre square. एकपटक नेपाल राष्ट्र ब्याङ्कले कसरी सोधेको थियो भने यसरी यतिवटा झ्याल र यतिवटा ढोका छन्, ढोकाहरू र झ्यालहरू बाहेक चार भित्तामा रङ लगाउँदा रङ लाग्ने भागको क्षेत्रफल कति हुन्छ मात्रै सोधेको थियो। यतिमै एन्सर टुङ्गिएको थियो त्यतिखेर। के भनेको थियो त? के भनेको थियो त्यतिखेर? ढोकाहरू र झ्यालहरू बाहेक रङ लाग्ने के अरे प्लास्टर गरिने भागको क्षेत्रफल कति हुन्छ मात्रै भनेर सोधेको थियो। त्यतिखेर यो बनिहाल्यो होइन, त्यतिखेर बनिहाल्यो होइन। यसरी प्रश्न बनाउँछ। ल अर्को प्रश्नमा जाउँ। त्यसो भए 54 नम्बर यस्तै खालको एउटा तपाईँहरूले बनाउनुहोस्। प्रश्नले प्रष्ट भनिदिएको हुन्छ कति भागमा रङ लाग्ने अथवा कति भागमा प्लास्टर हुने अथवा कति भागमा ढलान हुने भन्ने कुराहरू सबै भनिदिएको हुन्छ। अब यहाँ लेखौँ, लम्बाइ चौडाइ र उचाइ क्रमशः 18 मिटर, 18 मिटर, 13 मिटर र 13 मिटर र 4 मिटर भएको आयताकार कोठाको चार भित्तामा, आयताकार कोठाको चार भित्तामा 2 मिटर बाई 3 मिटर नापका, 2 मिटर बाई 3 मिटर नापका तीनवटा ढोकाहरू र 3 मिटर बाई 1.5 मिटर नापका आठवटा झ्यालहरू छन्। सो कोठाको चार भित्तामा ढोकाहरू र झ्यालहरू बाहेक प्रति मिटर स्क्वायर रु 180 का दरले प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? ल यो प्रश्नलाई तपाईँहरूले बनाउनु होला है। तपाईँहरूले निकालेको एन्सर सही छ भन्ने हो कि अब एन्सर कति आउँछ भन्नेमा चाहिँ अब यो क्वेसन भर्खरै बनाएको हुनाले मैले पनि सल्भ गरेर हेर्नुपर्ने हुन्छ कति आउँछ भन्ने त होइन र। तपाईँहरूले पत्ता लगाएको एन्सर सही हो भन्ने ढुक्क गर्नुहुने हो। एन्सरै लेखिसक्नुभयो त जसमत भाइले। ल 55 नम्बर क्वेसनमा जाउँ। अब फेरि पनि चार भित्ताकै कुरा गर्नु पर्यो। अब ल वर्गाकार कोठा गरौँ नि त एउटा पहिला सुरुमा। 55 नम्बर, यसलाई मेटेँ है मैले। 55 नम्बर क्वेसनमा जाउँ। यो चार भित्तामा हिजो हामीले उचाइ पत्ता लगाउनेहरू जस्तो पनि गऱ्यौँ होइन, त्यस्तो पनि गऱ्यौँ। अब यो बाहेक क्षेत्रफल घटाएर अनि प्लास्टर गर्ने पनि गऱ्यौँ। अब 55 नम्बर यसरी लेखेँ मैले है। के भन्यो भने कुनै वर्गाकार आधार भएको, कुनै वर्गाकार आधार भएको, कुनै वर्गाकार आधार भएको, कुनै वर्गाकार आधार भएको कोठाको उचाइ, कोठाको उचाइ 3 मिटर छ। कुनै वर्गाकार आधार भएको कोठाको उचाइ 3 मिटर छ। सो कोठाको भुइँमा, सो कोठाको भुइँमा प्रति वर्ग मिटर रु, सो कोठाको भुइँमा प्रति वर्ग मिटर रु, प्रति वर्ग मिटर रु 250 का दरले, 250 का दरले के भन्यो त कार्पेट बिछ्याउन, कार्पेट बिछ्याउन, कार्पेट बिछ्याउन जम्मा खर्च रु कति भन्यो त? कति भन्यो? 250 भनेको छ हामीलाई। भन्नुहोस् है कति आउँछ? 8100। जम्मा खर्च रु 81,000, जम्मा खर्च रु 81,000 लाग्छ भने सो कोठाको चार भित्ता र, सो कोठाको चार भित्ता र सिलिङमा, चार भित्ता र सिलिङमा प्रति वर्ग मिटर रु, प्रति वर्ग मिटर रु 120 का दरले, प्रति वर्ग मिटर रु 120 का दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ? दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ? जम्मा कति खर्च लाग्छ? अब यो प्रश्नमा विचार गर्नुहोस् त, कस्तो कोठा भनेको छ तपाईँलाई? वर्गाकार कोठा भनेको छ। यो प्रश्नमा तपाईँहरूलाई वर्गाकार आधार भएको कोठा भनेपछि आधारको लम्बाइ र चौडाइ चाहिँ एउटै भयो, उचाइ चाहिँ फरक भइहाल्छ। उचाइ चाहिँ के हुन्छ तपाईँलाई? फरक भइहाल्छ नि। उचाइ तपाईँहरूलाई फरक हुन्छ भन्ने बुझ्नुपर्छ। के बुझ्नुपर्छ? उचाइ फरक हुन्छ भन्ने बुझ्नुपर्छ, होइन? उचाइ फरक हुन्छ भनेर बुझ्नुपर्छ, होइन र? ल, यसलाई बनाउनुपट्टि लागौँ नि त, यसको सोल्युसन गरौँ। कोठा कस्तो रहेछ? वर्गाकार आधार भएको कोठा। उचाइ दियो तपाईँलाई 3 मिटर, भुइँमा प्रति वर्गमिटर रु 250 का दरले कार्पेट बिछ्याउने त्यति खर्च। अनि 4 भित्ता, सो कोठाको 4 भित्ता र सिलिङ, यो वर्गाकार कोठाको 4 भित्ता र सिलिङ भनेपछि 4 भित्ताको लागि 4LH हुन्छ र सिलिङ जोडिँदाखेरि एल स्क्वायर। यो पत्ता लगाउनु पर्यो। 4 भित्ता, त्यो वर्गाकार आधार भएको कोठाको 4 भित्ताको क्षेत्रफल 4LH plus ceiling सहितमा रङ लगाउने एल स्क्वायर। तर एल खोइ त, एल चाहिँ पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउनु पर्यो? एल कसरी पत्ता लाग्छ ल भन्नुहोस् त? एल कसरी पत्ता लाग्छ त? एल भनेको कसरी पत्ता लाग्ने वास्तवमा हेर्नुहोस् त, तपाईँलाई सो कोठाको भुइँमा प्रति वर्गमिटर 250 का दरले कार्पेट बिछ्याउने त्यति टोटल कस्ट दियो नि त। टोटल कस्टको लागि सूत्र ए इन्टु सी हुन्छ। सी पनि दियो प्रति वर्गमिटरको खर्च। टोटल कस्ट 81,000, यो एरिया भनेको एल स्क्वायर हुन्छ, यो भुइँको क्षेत्रफल एल स्क्वायर इन्टु 250 दियो हो। यहाँबाट लम्बाइ पत्ता लाग्छ। लम्बाइ पत्ता लागेपछि यहाँ लगेर कनेक्सन गर्ने, बुझ्नुभयो? 5 मार्क्समा सोध्छ यस्तो मोडल, किन नसोध्नु? एकदम फिट हुने प्रश्न हो 5 मार्क्समा है त। 5 मार्क्समा एकदम फिट हुने, 5 मार्क्समा एकदम फिट हुने, 5 मार्क्समा फिट हुने, 5 मार्क्समा एकदम फिट हुने। ल गरौँ है त यसलाई, त्यसो भए सल्भै गरौँ न, अनि क्लियर भइहाल्छ नि। यस्तो एउटा तपाईँहरूलाई पनि दिनु पर्यो अनि, होइन? ल निकाल्नु, यसको सल्भ गरेर एन्सर निकाल्नु। सुरुमा लेखियो यहाँ भनेर। अब कोठा कस्तो हो त? वर्गाकार कोठा। वर्गाकार कोठा होइन, आयताकार कोठा थियो भने अब वर्गाकार कोठा। वर्गाकार कोठा भनेको आधारमा वर्ग भएको वर्गाकार कोठामा के के दियो त? उचाइ दियो। उचाइलाई एसले जनायो। उचाइ is equals to 3 metre भनेर दिइसकेको छ। अनि के भनेको छ त? भुइँमा प्रति मिटर स्क्वायर, भुइँमा प्रति मिटर स्क्वायर कार्पेट खर्च, भुइँमा प्रति मिटर स्क्वायर कार्पेट खर्च सी is equals to रु 250 दिएको। भुइँमा प्रति मिटर स्क्वायर कार्पेट खर्च त्यति हो। अनि भुइँमा जम्मा कार्पेट खर्च, त्यसलाई टोटल कस्टले जनाइयो। भुइँमा जम्मा कार्पेट खर्च जनाउने के त? टोटल कस्ट। टी भनेको टोटल, सी भनेको कस्ट। टोटल कस्ट रु 81,000। अनि के भन्यो त? हामीलाई थाहा छ, हामीलाई थाहा छ, हामीलाई थाहा छ टोटल कस्टको फर्मुला के हो त? ए इन्टु सी हो नि त। ए इन्टु सी। अब टोटल कस्टको ठाउँमा 81,000 राख्नुभयो, 81,000 राख्नुभयो। ए भनेको एल स्क्वायर हुन्छ, किन त वर्गाकार आधार भएको कोठा, लम्बाइ जति हो चौडाइ पनि त्यति नै। त्यो भएपछि भुइँको क्षेत्रफल एल स्क्वायर हुन्छ। इन्टु सी भनेको 250 दियो। अब यो 250लाई तपाईँले यहाँ भागमा ल्याउने, 81,000 divide by 250 is equals to L square, is equals to L square. के भयो त? 81,000 divide by 250 is equals to L square भनेर लेख्यौँ, होइन? त्यति भनेर लेख्यौँ। यो एनआरबीको एसिस्टेन्टको लागि मेजर यो सबै पढ्नुपर्छ, सबै पढ्नु पर्यो, भए जति सबै पढिदिने। कति आयो? 324 आयो। धन्यवाद। यो भाग गर्दा 324 आयो भन्नुभयो। 324 is equals to L square. अब यो एल स्क्वायरलाई यहाँ रुटमा ल्याइदिए पनि भयो, अथवा यो कतिको स्क्वायर भनेर लेखे पनि भयो।
यो एल मात्रै बाँकी। देयरफोर एल भनेको कति? 18 मिटर पत्ता लाग्यो। यो भनेको 18को स्क्वायर, 18 मिटर। अब के गर्नु पर्यो त? अब के गर्नु पर्यो? चार भित्ता प्लस सिलिङको क्षेत्रफल पत्ता लगाउनु पर्यो। चार भित्ता प्लस के हो त अर्को? प्लस चार भित्ता प्लस सिलिङको क्षेत्रफल भनेर निकाल्नुहोस्। चार भित्ता प्लस सिलिङको क्षेत्रफल एकै ठाउँमा निकालिदिउँ। त्यसलाई ए, यहाँ ए त यहाँ भनिसकेको रहेछ, A1 भनौँ न, सपोज A1 मात्रै भनौँ न। ए दुई ठाउँमा एकैचोटि लेखेको राम्रो भएन, नभए लेखे पनि त हुन्छ हुन त। यो 4LH चार भित्ता भयो, चारवटा भित्ता, वर्गाकार कोठाको चारवटा भित्ता 4LH plus ceiling L square भएको। अब मानहरू राखौँ। 4 इन्टु एल भनेको 18 मिटर इन्टु एच भनेको 3 मिटर प्लस 18 मिटरको स्क्वायर। अब कति हुन्छ? 18 त्यहाँ 54 दुना 18 चौको 72 त्यहाँ 216 मिटर स्क्वायर। 216 मिटर स्क्वायर र 324 मिटर स्क्वायर एकै ठाउँमा जोड्दा कति भयो त? 540 metre square. यो 540 मिटर स्क्वायर पत्ता लागेपछि के भनेको छ तपाईँलाई प्रश्नले? प्रति मिटर स्क्वायर रङ खर्च, प्रति मिटर स्क्वायरको रङ खर्च कति त? यसलाई सीले जनाइदियो, कस्ट पर स्क्वायर युनिट रु 120 भनेर दिया रहेछ, रु 120। अनि प्रश्नले मागेको चाहिँ के हो त? जम्मा रङ खर्च, total cost is equals to what? जम्मा रङ खर्च, total cost is equals to what? अब सूत्र लगाइदिनुहोस् यहाँ फेरि, हामीलाई थाहा छ भनेर सूत्र लगाउनुहोस्। हामीलाई थाहा छ टोटल कस्टको फर्मुला A into C, A1 रहेछ यहाँ, A1 into C, यहाँ A1 into C भन्यो। A1 भनेको हामीसँग 540 इन्टु 120 गुणन गर्दा कति आयो त? 540 इन्टु 120 is equal to रु कति पत्ता लाग्यो? 64,800। ल धन्यवाद, 64,800 पत्ता लागेछ। हो, यसरी स्टेप बाई स्टेप बनाउँदै जानु पऱ्यो कि। के गर्यौँ त? वर्गाकार कोठाको उचाइ अनि प्रति मिटर स्क्वायरको कार्पेट खर्च, जम्मा कार्पेट खर्च, होइन? एल स्क्वायर बुझिएन भन्नुहुन्छ। एल स्क्वायर कस्तो हो भने वर्गाकार आधार भएको कोठा भनेपछि भुइँको क्षेत्रफल जति हो सिलिङको पनि त्यति नै हो कि। भुइँको क्षेत्रफल चार भित्ता, यो वर्गाकार कोठाको भुइँ र सिलिङ जुनमा पनि, जस्तो आयतकार कोठा छ भने पनि भुइँको क्षेत्रफल जति सिलिङ पनि त्यति नै। अब यहाँ चार भित्ता प्लस सिलिङ, चारवटा भित्ताहरू 4LH plus सिलिङलाई पनि जोड्दा एल स्क्वायर। त्यसरी यो सूत्र लेखेका थियौँ नि त हामीले अस्ति, होइन? र लास्टमा लेख्नुहुन्छ देयरफोर सो कोठाको कुन कुनमा, सो कोठाको चार भित्ता र सो कोठाको चार भित्ता र सिलिङमा, चार भित्ता र सिलिङमा रङ लगाउन जम्मा रु 64,800 खर्च लाग्छ भन्यो। 64,800 खर्च लाग्छ, यसरी लेखियो है। ल कन्फ्युजन छैन पक्कै पनि छ र। अब भुइँको जम्मा खर्च दिएको आधारमा लम्बाइ पत्ता लाग्यो र जब लम्बाइ पत्ता लाग्यो उचाइ छँदैछ नि त, क्वेसनले दिएको, प्रश्नले दिएको छँदैछ नि त, होइन र? ल अर्को प्रश्नमा जाउँ होइन। त्यसो भए मेटे हुन्छ, यसलाई मेटे हुन्छ। 56 नम्बर भनेर लेखौँ है त। कुनै वर्गाकार आधार भएको कोठाको उचाइ 3.5 मिटर छ, 3.5 मिटर छ। त्यो कोठाको भुइँमा प्रति वर्गमिटर रु 720 का दरले कार्पेट बिछ्याउन जम्मा खर्च रु कति लाग्छ त भन्नुहोस् है त। जम्मा खर्च कति लाग्छ त भन्नुहोस् त। यहाँ कार्पेट बिछ्याउन जम्मा खर्च रु, क्यालकुलेटर कति छ तपाईँलाई त्यहाँ प्रति मिटर स्क्वायर कतिका दरले, प्रति मिटर स्क्वायर रु 720 का दरले, 720 इन्टु कति गरिदिउँ भने ल ठिकै छ यो रु 1,03,000, रु 1,03,680 खर्च, जम्मा खर्च त्यति लाग्छ भने चार भित्ता र सिलिङमा प्रति वर्गमिटर रु 90 का दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ? प्रति वर्गमिटर रु 90 का दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ? ल यो प्रश्नलाई बनाउनु होला है। तपाईहरुलाई गर्न दिएको प्रश्न चाहिँ यसरी होमवर्क गर्न दिएको क्वेसन चाहिँ कि त पछि भिडियोमा हेरेर बनाउँदा सजिलो, नभएदेखि स्क्रिनसट लिएर अनि कपीमा उतारेर गर्दा सजिलो हैन। ल अर्को पनि एउटा गरौँ चार भित्ता सम्बन्धीको, अनि हामी सूत्र लेख्छौँ, हुन्छ? अनि सूत्र लेख्छौँ। मेट्दा हुन्छ यसलाई भन्नुहोस् त, के छ भन्नुहोस्। ल मेटे यसलाई। 57 नम्बर भनेर अर्को प्रश्न लेखेँ है। 57 नम्बर, 57 नम्बर पाउनुहोस् है। के भनेर लेख्नु यहाँ भने सारेको पनि सकिसक्नु भए, कति चाँडो त, कति चाँडो हात चलाउनु हुँदो रहेछ त। के भन्यो भने कुनै आयताकार कोठाको, कुनै आयताकार कोठाको, कुनै आयताकार कोठाको लम्बाइको मान, कुनै आयताकार कोठाको लम्बाइको मान चौडाइको, लम्बाइको मान चौडाइको दोब्बर, चौडाइको दोब्बर र चौडाइको दोब्बर र उचाइको तेब्बर छ भन्यो। ल लम्बाइको दोब्बर र उचाइको तेब्बर छ। लम्बाइको मान चौडाइको दोब्बर र उचाइको तेब्बर छ अरे भनेपछि कति राख्नु पर्छ एकैछिन? तेब्बर, उचाइ कति छ? 5 6 पछाडि कति राखौँ? ल ठिक छ, यति राख्यो भने कति त? ल ठिक छ, तेब्बर छ। अनि के भन्छ भने सो कोठामा, सो कोठामा, सो कोठाको, ल सो कोठाको भन्नु न, ल सो कोठाको अथवा यसरी पनि भन्छ, सो कोठामा 288 घन मिटर, सो कोठामा 288 घन मिटर हावा अटाउँछ अरे। सो कोठामा 288 घनमिटर हावा अटाउँछ। अनि के भन्छ तपाईँलाई हेर्नुहोस् त, 288 घनमिटर हावा अटाउँछ। सो कोठाको भुइँ र, सो कोठाको भुइँ र चार भित्तामा, सो कोठाको भुइँ र चार भित्तामा, चार भित्तामा प्रति वर्गमिटर, सो कोठाको भुइँ र चार भित्तामा प्रति वर्गमिटर रु एक सय कति राख्छ, 140 का दरले, रु 140 का दरले प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? बढी यो खर्च सम्बन्धी नै सोध्ने हो कि यो चार भित्ताहरूकोमा चाहिँ। र कहिलेकाहीँ खर्च नसोधिकन क्षेत्रफल कति मात्रै भन्ने सोध्यो भने पनि त्यसै गरी बनाउनु पर्यो हैन। कुनै आयताकार कोठाको लम्बाइको मान चौडाइको दोब्बर र उचाइको तेब्बर छ। सो कोठामा 288 घनमिटर हावा अटाउँछ। हो यो कुरा हेर्नुहोस् त, भुइँसहित भित्ता र सिलिङ भन्यो भने पनि तपाईँले बनाउने त्यही तरिका त हो नि, एउटै तरिका लगाउने त हो। त यो प्रश्नमा तपाईँलाई के हो त? आयताकार कोठाको लम्बाइको मान चौडाइको दोब्बर र उचाइको तेब्बर छ। 288 घनमिटर हावा अटाउँछ। 288 घनमिटर हावा अटाउँछ भनेपछि के हो त? यो कोठाको आयतन दिएको हो कि। घनमिटर भनेकै मिटर क्युब त हो, घनमिटर भनेकै मिटर क्युब दियो। जब क्युबमा जान्छ भने त्यो के दिएको हुन्छ त? आयतन दिएको हुन्छ। मिटर स्क्वायरमा हुन्छ भने, अब मिटर स्क्वायर भनेको थियो भने चाहिँ क्षेत्रफल हुन्थ्यो होइन। मिटर स्क्वायर भए मिटर मात्रै भए परिमिति हुन्थ्यो, परिमिति मात्रैमा चाहिँ मिटर मात्रै, क्षेत्रफलमा मिटर स्क्वायर, आयतनमा मिटर क्युब। यो दिएको भनेको कोठाको आयतन दियो। आयतन भनेपछि के हो त? भ्याकेन्ट स्पेसको, त्यो खाली ठाउँको, त्यो कोठा त कोठाले ओगटेको आयतन भनेको त्यो हावा अटाउँछ भनेपछि के हो त? कोठाको आयतन दियो। हावा अटाउने त्यति अरे, हावा नै त्यति अटाउँछ भनेपछि के हो त? ल भन्नुहोस् त, आयतन दियो कोठाको। अब के गर्ने? यहाँ लम्बाइ पनि दिएन, चौडाइ पनि दिएन, मान्नु पर्यो, मान्नु पर्यो। केलाई मान्ने? लम्बाइलाई नै मानौँ न। लम्बाइलाई एक्स मान्यो भने, अब लम्बाइलाई एक्स मान्यो भने के भन्छ? लम्बाइको मान चौडाइको दोब्बर भनेको छ। लम्बाइको मान चौडाइको दोब्बर भनेपछि के भयो त? चौडाइ भनेको एल बाई टू हुन्छ, चौडाइको मान एक्स बाई टू हुने रहेछ। बुझ्नुभयो? चौडाइको मान के हुने रहेछ? X by two. त्यसै गरी उचाइ चाहिँ के भनेको छ? लम्बाइ is equals to उचाइको तेब्बर भनेको छ। यो तीन भागमा आउँछ। एल भने एक्स मानेको छ, उचाइ भने एक्स बाई थ्री हुने रहेछ। हो, यसरी बुझ्यौँ हामीले। लम्बाइलाई एक्स मान्यो भने, लम्बाइलाई एक्स मान्यो भने चौडाइ एक्स बाई टू र उचाइ एक्स बाई थ्री भयो। यहाँ आयताकार कोठामा भनेर लेख्नुभयो पहिला सुरुमा। आयताकार कोठामा, कोठा कस्तो हो त? आयताकार कोठा। आयताकार कोठामा लम्बाइ एल is equals to x मानु भन्यो। लम्बाइ L is equals to x मानु भनेपछि देयरफोर चौडाइ बी is equals to, चौडाइ बी is equals to लम्बाइको आधा, लम्बाइको आधा भनेपछि कति भयो त? एक्स बाई टू भइगयो त, एक्स बाई टू भयो। उचाइ एच is equals to पनि कति हो त? लम्बाइको एक तिहाई, लम्बाइको एक तिहाई हुन्छ। एक्सको वान बाई थ्री भनेको तपाईँलाई एक्स बाई थ्री भएर बसिगयो। उचाइ पनि भयो, लम्बाइ चौडाइ र उचाइ त्यति भयो। सिधै एक्स बाई टू भन्नु भएन, प्रश्नले त्यो भने कन्सेप्टमा बुझाउनु पर्यो नि त। यो भने एक्स बाई थ्री भयो, उचाइ पनि भयो। यति भएपछि अब प्रश्न अनुसार भन्ने हो। प्रश्न अनुसार कोठाको आयतन is equals to दिएको छ प्रश्नले। प्रश्न अनुसार कोठाको आयतन, प्रश्नले हामीलाई कोठाको आयतन दियो। कोठाको आयतन 288 मिटर क्युब दिइहाल्यो त। कति दियो? 288 मिटर क्युब दियो। कोठाको आयतन भी is equals to 288 metre cube. आयतनको सूत्र के हो त? L into B into H, L into B into H. आयतन पत्ता लगाउनलाई एल भनेको हामीसँग X into x by two into x by three is equals to 288। X into x into एक्सले x cube भइगयो त यहाँ, is equals to 288 into तिन दुना छ, गुणन गर्नुहोस् कति आउँदो रहेछ एक्स क्युब भनेको कति आयो त? छले गुणन गर्दा, छले गुणन गर्दा कति आयो भन्नुहोस् त? कति आयो? 1728 आयो। ल धन्यवाद, 1728 आयो। अब यो भने कतिको क्युब हो त? यो भने 12को क्युब हो। देयरफोर एक्स भने 12 पत्ता लाग्यो। यो भनेको लम्बाइ पत्ता लाग्यो। अब के गर्नुपर्ने छ त? प्रश्नले भनेको चाहिँ प्रो कोठाको भुइँ र चार भित्तामा, भुइँ र चार भित्ताको क्षेत्रफल पत्ता लगाउने। भुइँ प्लस चार भित्ताको क्षेत्रफल भनेर निकालौँ न यहाँ। भुइँ प्लस चार भित्ताको क्षेत्रफल भनौँ यहाँ। भुइँ प्लस चार भित्ताको क्षेत्रफल सूत्र के हुन्छ त? भुइँ प्लस चार भित्ताको क्षेत्रफल ए is equals to भुइँ भने L into B plus 2HL plus B, 2HL plus B हैन। क्युब कसरी निकालेको भन्नुभयो? यो त यो 17को यो ब्रेक गरेर निकाल्नु न, नभए क्यालकुलेटर भएन भने दुईले जाँदाखेरि दुई आठा 16, दुई छका दुई चौको, फेरि दुईले जाँदाखेरि दुई चौको दुई तिया दुई दुना, फेरि दुईले जाँदा दुई एकाने दुई एकाने दुई छका। अब यसलाई त छले जान्छ एकैचोटि, छले 36 पटक, फेरि छले 6 पटक, यो दुईको क्युब इन्टु छको क्युब गरेर त्यति आएको। यो क्युब रुटबाट हामीले निकाल्न यो भने दुईको क्युब इन्टु छको क्युब, दुई इन्टु छ, त्यही भएर 12को क्युब हो कि होइन। अब क्यालकुलेटरमा स्क्वायर रुटसम्म चाहिँ हुन्छ, क्युब रुट भएन भने यसरी ब्रेक गरेर गर्नुपर्ने हुन्छ, यसरी टुक्र्याएरै गर्नु पर्यो होइन, टुक्र्याउनै पर्यो। अब राखौँ हामीले एल भने हामीसँग कति हो त? एल भने एक्स, के अरे एल भने x, x into x by 2 plus 2HL plus B, 2h, 2 into h भनेको कति हो हामीसँग? 2 इन्टु एच भनेको कहाँ छ त? X by 3, 2h x by 3, अनि भित्रपट्टि फेरि एल प्लस बी, एल भनेको x plus x by 2। यो बनाउनपट्टि लागौँ। अब मानहरू राखौँ, मानहरू राखौँ। एक्स भने हामीसँग 12, 12 इन्टु 12 भागा 2 प्लस 2 इन्टु 12 भागा 3, फेरि 12 प्लस 12 भागा 2, यसले यसलाई 6 पटक काट्यो, 72 प्लस यसले 4 पटक, 4 दुना 8, 4 पटक 8, अनि दुईले 6 पटक, 12 प्लस 6ले 18। अब कति भयो? 72 प्लस 8, 18 चौको 72 दुना 144, 72 144 जोड्दा कति दियो त? 72 र 144 जोड्दा 216 दियो रे। ल, 216 मिटर स्क्वायर। यो चाहिँ के रहेछ? भुइँ प्लस चार भित्ताको क्षेत्रफल। अब गर्नु पर्यो के त? प्रति मिटर स्क्वायर प्लास्टर खर्च दिएछ प्रश्नले, प्रति मिटर स्क्वायर प्लास्टर खर्च कति दिएछ? सी is equals to रु 2, रु 114 के 140 दिएको। प्रश्नले मागेको जम्मा प्लास्टर खर्च, जम्मा प्लास्टर खर्च भनेको total cost is equals to what? अब सूत्र लगाउने हामीलाई थाहा छ भनेर टोटल कस्टको फर्मुला हामीलाई के थाहा छ त? टोटल कस्टको फर्मुला थाहा छ। Total cost is equals to A into C. मान राखौँ र गुणन गरेर एन्सर निकालौँ। मान ए भनेको 216 र सी भनेको 140। यो गुणन गर्दा कति आउँछ लेख्नुहोस् त कमेन्टमा हेरौँ। 30,240 पत्ता लाग्यो। ल धन्यवाद। 30,240 पत्ता लाग्यो। र हो यस्तो लङ खालको पनि 5 मार्क्समा आउन सक्छ है। अब देख्दा चाहिँ एकदमै लङ छ, तर अल्मल्याउनलाई दिइहाल्छन् यस्तो प्रश्नहरू पनि है त। कुनै आयताकार कोठाको लम्बाइको मान चौडाइको दोब्बर र उचाइको तेब्बर छ। सो कोठामा 288 घनमिटर हावा अटाउँछ। भुइँ र चार भित्तामा प्रति वर्गमिटर रु 140 का दरले प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? आयताकार कोठामा लम्बाइ एक्स मानेपछि चौडाइ लम्बाइको आधा हुन्छ। किन चौडाइ लम्बाइको आधा भने अघि मैले कनेक्सन गरेर देखाएँ नि त, लम्बाइको मान चौडाइको दोब्बर भनेको छ। त्यो भएपछि यो दुई भागमा आयो, चौडाइ बराबर एल बाई टू भयो यसरी। त्यो भएपछि एक्स इन्टु आधा एक्स बाई टू भयो। उचाइ लम्बाइको एक तिहाई भयो, किनभने लम्बाइ is equals to उचाइको तेब्बर, उचाइको तेब्बर, उचाइको 3 गुणा एच चाहिँ 3 भागमा गएको।
यो दुईवटा चौडाइ बराबर एउटा लम्बाइ दुई भागमा गएको, अनि एक्स बाई थ्री भयो। अनि प्रश्न अनुसार यो यति घनमिटर हावा अटाउँछ भनेको आयतन दिएको, कोठाको आयतन त्यति दियो। आयतनको सूत्र L into B into H, L भने x into x by two into x by three, x into x into एक्सले x cube, 3 दुना 6 यता क्रसमा गयो, गुणन गर्दा 1728, यो भने 12को क्युब, यो एक्सको मान 12 पत्ता लाग्यो। यो भने यो पत्ता लागेपछि अब भुइँ प्लस 4 भित्तामा प्लास्टर गर्नु छ। भुइँ प्लस 4 भित्ताको क्षेत्रफल, भुइँको क्षेत्रफल एल इन्टु बी प्लस 4 भित्ता two H L plus B, L भनेको x into x by two, x into x by two plus two h, two into x by three h, फेरि L plus B x plus x by two, 12 into 12 by दुई प्लस दुई इन्टु 12 बाई तिन, 12 प्लस 12 बाई दुई, एक्सको मान रिप्लेस गरिदिएको। यो गरेपछि दुईले यसलाई 6 पटक काट्यो, 12 सयका 72, दुईले यसलाई तिनले यसलाई चार, चार दुना आठ इन्टु यसले 6 पटक 12 प्लस छले 18, आठ इन्टु 18, आठ इन्टु 18, आठ इन्टु 18 गर्दा 144, जोड्दा 216। अनि यो भनेको प्रति मिटर स्क्वायरको प्लास्टर खर्च त्यति दिएको छ, जम्मा प्लास्टर खर्च कति बनिएको छ। यो त one of the long question रहेछ है, लामो क्वेसन रहेछ त। ल अर्को प्रश्न यस्तै खालको दिउँ नि त तपाईँहरूलाई है त। 58 नम्बर भनेर लेख्छु म यहाँनिर, क्वेसन नम्बर 58। कुनै आयताकार कोठाको लम्बाइको मान चौडाइको 150% छ, 150% र उचाइको लम्बाइको मान चौडाइको 150% र उचाइको कति भन्यो त, उचाइको 4 गुणा छ भनेछ। उचाइको 4 गुणा छ, उचाइको 4 गुणा छ। सो कोठामा कति हावा अटाउँछ अरे त? सो कोठामा पाउँछ है कति राख्ने? 150% त भनियो। 150% भने कति हुन्छ तपाईँलाई भने 150%, 0 0 काट्यो 3/2 पाउनुहोस् है त। 4 गुणा छ पनि भन्छ, फेरि 4 गुणा छ पनि भन्छ। प्रश्न हावा कति अटाउँछ भन्ने चाहियो नि त मुख्य कुरा। त्यो कति त 2 8 कति भन्यो? 150% छ, चौडाइको 150% छ, चौडाइको 150% छ, 2/3 चौडाइको 150% बराबर चौडाइ लम्बाइ कति त पाउनुहोस् है, यहाँ बनाइहालौँ। 4 गुणा छ, कति बनाऊ भने बनाउन खोजेको कति भने 2/3। ल मान राख्यो कति पाउनुहोस्, 2 गुणा 4 गुणा छ अरे, फेरि 4 गुणा छ, 2h L into B into h भनेको कति त तपाईँले कति राखौँ भने 2304 घनमिटर हावा हटाउँछ अरे। यो त धेरै ठुलो कोठा भयो। ल 2304 घनमिटर हावा हटाउँछ। अनि यहाँ चाहिँ रेट कति दिउँ भने 180 दिउँ ल। 180 दरले प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ अरे। ल लम्बाइको मान चौडाइको 150% छ भनेपछि त्यही त हो नि, लम्बाइ बराबर चौडाइको 150% भनेको हो नि त। लम्बाइ एक्स मान्नु भयो भने अब 150% हटाउन केले भाग गर्यो? 100ले। 0 0 काट्यो 3/2 भनेपछि 2x/3 is equals to चौडाइ भनेर बनाइदिने क्या। चौडाइ त्यति भयो, 2x/3, 2x/3 चौडाइ भयो। अनि उचाइको कुरा पनि आइहालेछ होइन, सेम अघि नकै जस्तै भयो। अघि तपाईँलाई दोब्बर तेब्बर भनेर दियो, अब यहाँ प्रतिशत भनेर दियो के, लम्बाइको मान चौडाइको 150% छ भनेर दियो नि त होइन, त्यसरी बनाइदिनु पर्यो है त।
ल गर्न सकिन्छ यी प्रश्नहरूलाई। यो क्वेसनको स्क्रिनसट लिइहाल्नु भयो होला, पक्कै गर्नुहुन्छ है। र अर्को एनआरबीले सोधेको पनि म स्क्रिन सेयर गरौँ एकपटक, फेरि एकपटक तपाईँहरूलाई, त्यो पनि गर्नु होला। यहाँ 10 नम्बर क्वेसन हेर्नुहोस् त, यो पनि गर्नु होला। 15 मिटर 1.5 मिटर रहेछ, 15 मिटर 1.5 मिटर बाई 4 मिटर नापका दुईवटा झ्याल राखेर 30 मिटर लामो 0.5 मिटर चौडा र 2 मिटर अग्लो पर्खाल बनाउँदा त्यति नापका कतिवटा इँटा आवश्यक पर्छन् भने चाहिँ झ्याललाई राख्नु भएन। यहाँ झ्यालको आयतन घटाउनुपर्छ, क्षेत्रफल होइन है। यहाँनिर पर्खालको आयतन निकाल्ने, झ्यालको आयतन, झ्यालको आयतनको लागि लम्बाइ र उचाइ भयो, लम्बाइ र उचाइ भयो। उचाइ त अब पर्खाल 2 मिटर अग्लो भनेपछि 2 मिटरबाट नाग्न पाएन, त्यो 4 मिटर उचाइ राख्न पाइँदैन। यहाँ झुक्क्याएको कुरा चाहिँ 2 मिटरबाट नाग्न पाएन, 4 metre 1.5 metre into 0.5 metre into 2 metre into 2 गरेपछि दुईवटा झ्यालको आयतन आउँछ। अनि त्यसपछि इँटा सङ्ख्या पत्ता लागिहाल्छ होइन। झ्यालको आयतन घटाउनु पर्यो,